नमस्कार, रिपोर्टर सेभेनको R7 न्युजमा म सफल सुवेदीको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभा विघटन मुद्दाको बहस सकियो। 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीशको आग्रह। बलात्कारपछि हत्या गरिएकी भागीरथीका आफन्तले शुक्रबार बुझे शव। राष्ट्रिय प्रजातन्त्र दिवस 2077 को अवसरमा शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह सम्पन्न। प्रतिबन्धित नेता विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका दुईजना नेताहरू पक्राउ। र 10-0ले विजय हुँदै पुलिस तेस्रो स्थानमा, 12वटै खेलमा हार्यो चौधण्डीगढी। रिपोर्टर सेभेनको R7 न्युजमा अब पालो समाचार विस्तारको। सर्वोच्च अदालतमा परेका प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा बहस सकिएको छ। एमिकस क्युरीका तर्फबाट वरिष्ठ अधिवक्ता गीता पाठकले राय दिएपछि सबै बहस सकिएको हो। यसैगरी फागुन 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले जानकारी दिएका छन्। 10 गतेपछि मुद्दा हेर्दा हेर्दैमा जान्छ, 11-12 गतेसम्म जति पनि जान सक्छ जबराले बताएका छन्। हेर्दा हेर्दैमा पनि सकिन सक्छ। 10 गतेसम्म बहस नोट आएपछि 11 गते फेरि संवैधानिक इजलासमा बसिने बताएका छन्। बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगडाकेदार गाउँपालिका वडा नम्बर 7 चडेपानीकी भागीरथीका आफन्तले शुक्रबार शव बुझेका छन्। माघ 22 गते पालिकाकै वडा नम्बर 7 को खोचलेक चडेपानी ग्रामीण सडकभन्दा 30 मिटर तल बनमाराको झारीमा उनको शव भेटिएको थियो। 24 गते शवको पोस्टमार्टम भए पनि घटनाका दोषी पत्ता नलागुन्जेल शव नउठाउने भन्दै अस्पतालमै राखिएको थियो। यही बुधबार प्रहरीले घटनामा संलग्न भएको भन्दै उनकै भाइ नाता पर्ने छिमेकी 16 वर्षका एक किशोरलाई सार्वजनिक गरेको छ। अहिलेसम्मको अनुसन्धान र अभियुक्तले दिएको बयानमा उनले बलात्कारपछि हत्या गरेको खुलेको प्रहरीले दावी गरेको छ। आफन्त भएकैले यो घटनामा अरूको पनि संलग्नता भएको आशंका गर्दै परिवारले बिहिबारसम्म पनि शव बुझेका थिएनन्। हालै भएको पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई लिएर राष्ट्रिय उपभोक्ता मञ्च गण्डकी प्रदेश र जागो नेपाल राष्ट्रिय अभियान पोखराले सरकारको ध्यान आकर्षण गराएका छन्। मञ्चका अध्यक्ष कपिलनाथ कोइराला र अभियानका संयोजक दीपक आचार्यले एक विज्ञप्ति जारी गरी मूल्य वृद्धि सरकार स्वयंले गरेको नीतिगत निर्णयको बरखिलाफ रहेको जनाउँदै सरकारको कास्कीका प्रमुख जिल्ला अधिकारी ज्ञानप्रसाद ढकाल मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको हो। जारी विज्ञप्तिमा भनिएको छ, सरकारले 2073 माघदेखि लागू हुने गरी स्वचालित मूल्य प्रणाली लागू गरेको थियो, जसमा अन्तर्राष्ट्रिय बजार कच्चा पेट्रोलियम पदार्थको मूल्य घटबढ भएमा प्रत्येक 15-15 दिनमा मूल्य समायोजन गर्न सकिने उल्लेख गरिएको छ। तर अहिलेको मूल्य 15 दिनमा नै दुई पटक बढिएको छ, जबकि इन्डियन आयल कर्पोरेसनले नेपाल आयल निगमलाई 15-15 दिनमा मात्रै बिलिङ गर्ने गर्दछ। तसर्थ यसबीचमा मूल्य बढाउनु पर्ने कारण के हो भनी प्रश्न समेत गरेका थिए। रिपोर्टर सेभेनको R7 news जारी छ। विश्रामपछि पुनः जोडिनेछौँ।
बट्टाइको मिठो मासु, बट्टाइको राम्रो अन्डा, बट्टाइको राम्रो चल्ला कहाँ पाइन्छ होला, हे कहाँ पाइन्छ होला?
पोखरा लोकल कुखुरा ह्याचरीमा पाइन्छ नि अङ्कल।
ए हो र?
हो नि त अङ्कल।
नेपालमा पाइने विभिन्न जातका कुखुराहरू साथै विदेशी जातका कुखुरा जस्तै उल्टे, घाँटी खुइले, साकिनी, कडकनाथ, भ्यान्डम, जापानिज भ्यान्डम, फाइटर, सिल्की, जुरेली, पोलिस, कालिज, बटाई र पेकिङ डक जातको हाँसका चल्लाहरू पनि पाइन्छ नि।
सबै खालको कुखुरा पाइँदो रहेछ त, जानु पर्यो। तर कहाँ जाने त भनेकै छैनन् यिनीहरूले।
भन्दैछौ कि भन्दैछौ, काउडाँडाको बट्टाइ फार्ममा आउनुहोस् है।
पोखरा लोकल कुखुरा ह्याचरी। पोखरा लोकल कुखुरा ह्याचरी।
प्रोप्राइटर राजु खत्री, मोबाइल 9856089105, 9856033292, 9856090108।
हामीलाई पोखरा लोकल कुखुरा ह्याचरी फेसबुकमा सर्च गरेर पनि हेर्न अनि बुझ्न सक्नुहुनेछ।
हाई साथीहरू, हामी पनि जानुपर्छ बट्टाइ फार्ममा।
होइन भरते, कताबाट आइस?
के गर्नु, बिजोग भइयो। अब काम छैन, काज छैन, के गर्ने, अब के व्यवसाय गर्ने, म त दोधारमा परेको छु। अब पैसा खोज्न जाम ब्याङ्कमा, लोन लिन जाम ब्याङ्कले लोन दिँदैन। म त यता न उता भएको छु।
होइन भरते भाइ, अस्ति अस्ति त पुरा म व्यापार गर्छु, अब व्यवसायी हुन्छु, केही गर्नुपर्छ भन्ने भनेर हिँडिरहेको थियौ त, किन गरेनौ त, के भयो र?
गर्न त खोजेको हो के रे, अब भने जस्तो ठाउँ भेटिएन, के गर्ने?
विभिन्न रेडियो टेलिभिजनमा आइरहेछ युवराज खतिवडाको बारेमा त, सुने छैनौ र?
होइन हो, को हुन् तिनी युवराज खतिवडा भन्ने?
ती युवराज खतिवडा त धादिङबाट पोखरा आएर पोखरालाई कर्मथलो बनाएर पोखराको विभिन्न चोक चोकमा सस्तो बजार मार्केट खोलेका छन् र अहिले अमरसिंह चोकमा सस्तो बजार मार्केट खोल्यो, त्यहाँ विभिन्न सटरहरू बुकिङ खुल्ला छन्। विभिन्न के के व्यवसाय गर्छु भन्नेहरूका लागि सटर खोलेर राखेका छन्, त्यहाँ गएर सटर लिए हुन्न?
ए, युवराज खतिवडाको बारेमा त मैले सुनेको थिएँ, तिनका सटरहरू त बेसरी चल्छन् रे। बरु एकचोटि मलाई नि भेटाइदिउँ न, तिनी कहाँ छन्?
होइन भरते भाइ, गइहालौँ, फेरि सटर बुकिङ खुल्ला त भएछ भने जानकारी त पाइया छ, फेरि सबै बुकिङ प्याक रहेछ भने त नपाइन्छ, गइहालौँ, बरु ढिलो नगरौँ।
के तपाईँ पनि व्यवसाय गर्न चाहनुहुन्छ या व्यवसाय गर्ने उचित ठाउँको खोजीमा हुनुहुन्छ? त्यसो हो भने आउनुहोस् वायुके सुपर मार्केट पोखरा अमरसिंह चोक नजिकै रहेको भवनमा धमाधम सटर बुकिङ खुल्ला गरिएको छ। सटर बुकिङका लागि सम्झन सक्नुहुनेछ युवराज खतिवडा 9856029113। ढिला नगरिकन सम्पर्क गर्नुहोला, आफ्नो सटर बुकिङ गरेर सुरक्षित राख्नुहोला।
तपाई हाम्रो सुन्दर नगरी पोखरामा बट्टाइको छल्ला, अन्डा तथा सफा र ताजा मासु चाहेमा हामीलाई सम्पर्क गर्नुहोला। र अब चाँडै नै हामी कडकनाथको छल्ला, अन्डा र मासु पनि लिएर तपाईहरूसँग उपस्थित हुनेछौँ। अब हामी यथाशीघ्र होम डेलिभरी पनि सुरु गर्दैछौँ। सम्पर्क राख्नुहोला। बट्टाई स्पोट पोखरा, सेदी 18, लेक साइड, पोखरा।
रिपोर्टर 7 को R7 न्युजमा विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्य खबरहरूको। राष्ट्रिय प्रजातन्त्र दिवस 2077 को अवसरमा आज देशभर विविध कार्यक्रम मनाइएको छ। प्रजातन्त्र दिवसका अवसरमा शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुडीखेलमा विशेष समारोह आयोजना गरिएको थियो। कार्यक्रममा नेपाली सेनाद्वारा तोप र बन्दुकको बढाइ गरिनुका साथै प्रजातन्त्रका लागि जीवन बलिदान गर्ने शहीदप्रति प्रार्थना र स्मरण समेत गरिएको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, उपराष्ट्रपति नन्दबहादुर पुन सहित संवैधानिक निकायका प्रमुख, सुरक्षा निकाय कर्मचारी, कूटनीतिक नियोगका प्रतिनिधि लगायतको उपस्थिति समेत रहेको थियो। राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको दिनको स्मरणमा सरकारले फागुन 7 गते औपचारिक समारोह साथ दिवस मनाउँदै आइरहेको छ। प्रतिबन्धित नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका दुईजना नेताहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा विप्लव समूहका नेताद्वय भेषराज भूषाल र देव बहादुर केसी रहेका छन्।
विप्लव समूह सहितका चार दलीय रणनैतिक संयुक्त मोर्चाले बिहिबार बुटोलमा गरेको सभामा सहभागी भएका नेता भुसार र केसीलाई प्रहरीले पक्राउ गरेको हो। भुसार र केसी पक्राउको चार दलीय मोर्चाले विरोध गर्दै अविलम्ब रिहा गर्न माग गरिरहेको छ। मोर्चाका नेताहरू रामसिंह र ऋषिराम कटेलले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै पक्राउ परेका नेताहरूको रिहाईमा पहल गरिदिन मानवाधिकारवादी सङ्घ संस्था, सञ्चार जगत र नागरिक समाजसँग अपिल गरेको छ। र विभागीय टोली नेपाल पुलिस क्लब राष्ट्रिय महिला लिगमा तेस्रो भएको छ। शुक्रबार भएको आफ्नो अन्तिम खेलमा उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 10-0को फराकिलो अन्तरले पराजित गर्दै पुलिसले तेस्रो स्थान पक्का गरेको हो। 12 खेलबाट पुलिसले 18 अङ्क जोड्न सफल भयो भने चौदण्डीगढीले भने सबै 12 खेलमै हार बेहोरेको थियो। यसअघि नै एपिएफले भने उपाधि पक्का गरिसक्दा आर्मी दोस्रो बनिसकेको छ। रिपोर्टर सेभेनको R7 न्युजको अन्त्यमा आएका छौँ। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा विघटन मुद्दाको बहस सकियो। 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीशको आग्रह। बलात्कारपछि हत्या गरिएकी भागीरथीका आफन्तले शुक्रबार बुझे शव। राष्ट्रिय प्रजातन्त्र दिवस 2077 को अवसरमा शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुडी खेलमा विशेष समारोह सम्पन्न। प्रतिबन्धित नेता विक्रम चन्द विप्लव नेतृत्वको नेकपाका दुईजना नेताहरू पक्राउ। र 10-0ले विजय हुँदै पुलिस तेस्रो स्थानमा, 12वटै खेलमा हार्यो चौदण्डीगढी। यिनै स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय खबरहरूसँगै आजको लागि रिपोर्टर सेभेनको R7 news सकिएको छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सफल सुवेदी बिदा हुन चाहन्छु। नमस्कार।